के हजुरको बाबु नानीहरूलाई राति सुतिरहेको बेलामा एक्कासी एकदमै धेरै खोकी आउँछ? के चाहिँ यो खोकीले हजुरहरू परेशान हुनुहुन्छ भने हजुरको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको छाती, आस्थमा, एलर्जी र अरू अन्य श्वास प्रश्वास सम्बन्धी समस्याको विशेषज्ञ। यही सम्बन्धी कुरा गरिरहेको हुन्छु, यस्तै बच्चाहरूलाई परामर्श दिइरहेको हुन्छु र हजुरहरूलाई सकेसम्म सहयोग गर्ने प्रयास गर्दछु। बाबु नानीहरूलाई राति अकस्मात सुतिरहेको नानीहरूलाई एक्कासी खोकी धेरै हुनेका केही कारण हुन्छन्। पहिलो कारण भनेको पोस्ट नेजल ड्रिप भन्छौँ। दिउँसोभरि कहिल्यै पनि खोकी नलाग्ने, राति पल्टेपछि खोकी लगाइहाल्ने। त्यस्तो बच्चाहरूमा सँगै नाक बन्द हुने, घुर्ने, सुत्न छटपट गर्नेहरू पनि हुनसक्छ र नाकको पछाडिको टन्सिल, नाकको एलर्जी आदि आदि कारणले चाहिँ यसरी लाग्ने जुन सिँगानहरू पछाडि चोइएर त्यसले इरिटेसन गर्ने खोकी हुन्छ, त्यसलाई पोस्ट नेजल ड्रिप भन्छौँ अथवा अप्पर एयरवे कफ सिन्ड्रोम भन्छौँ। त्यसबाहेक अर्को सानो नानीहरूमा कहिलेकाहीँ एकदमै रिफ्लक्स हुने। रिफ्लक्स भनेको के छ भन्दा बाबु नानीहरू सुताउने बित्तिकै खोक्ने, किनभने त्यो दुधहरू सर्किएर फर्किएर माथि आउँछ, माथि आउँदा अलिअलि खोकी सासको नलीतिर पनि अलिअलि खान दुधहरू सासको नलीतिर पनि जाने हुन्छ। यद्यपि ठुलो बाबु नानीहरूमा यो रिफ्लक्सको अलिक कम हुन्छ, साना इन्फ्यान्ट्स भनेको 1 वर्ष 1.5 वर्षसम्मको बच्चाहरूमा अलिक धेरै हुन्छ। तेस्रो भनेको हाम्रो बाबु नानीहरूलाई आस्थमाको समस्या भयो भने पनि यसरी नै खोक्छन्। यस्तो खोकीहरूमा राति अकस्मात खोक्ने, कहिलेकाहीँ खोक्दा खोक्दै भमिट गरिदिने र सँगै दिउँसोमा पनि समस्या हुन्छ कि दिउँसोमा पनि स्या स्या घ्यार घ्यार हुने, कहिलेकाहीँ दौड्यो खेल्यो कुद्यो खोक्ने, बार बार खोक्ने, अनि डाक्टरले बार बार चाहिँ हजुरको नानीको छाती खराब छ अथवा हजुरको न्युमोनिया भएको छ भनेर उपचार भएको हिस्ट्री भएको बाबु नानीहरूमा चाहिँ आस्थमाको खोकी हुन्छ। सरसरी भन्दा यी तीन चारवटा कारणले गर्दाखेरि रातिमा खोकी धेरै हुन्छ। आस्थमा भएको नानीहरूलाई पनि केही नानीहरूलाई रातिमा एकदम खोकी हुन्छ। त्यस कारण यति कुराहरू हजुरले बुझ्न आवश्यक छ। सामान्य अवस्थामा धेरै अरू केही समस्या छैन, राति धेरै खोके छ भने अलि ठुलो बच्चाहरूमा चाहिँ अलि थोरै अग्लो सिरानी गरेर राखिदिने, नाक सफा गरिदिने, अनि र कहिलेकाहीँ चाहिँ घरमा चाहिँ यो ड्राइनेस कम गर्न ह्युमिडिफायरहरू, रातिको समयमा ह्युमिडिफायरको प्रयोगले नि थोरै कम हुन्छ कि यस्तो खोकी भन्ने छ। तर यति गर्दा पनि हजुरको नानीको खोकी चाहिँ कम भएन भने कारण के हो, आस्थमा पो हो कि नाकको एलर्जीको हो कि भनेर जाँच गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरले चाहिँ परामर्श लिन चाहिँ उचित हुन्छ। हस् त, नमस्ते।